शान्तिपूर्ण रूपमा भएको उपनिर्वाचनमा 62% मतदान, कम्तीमा 20 तहको मतगणना सुरु, मत परिणाम आउने क्रम जारी। उपनिर्वाचनमा सहभागी सबैलाई गृहमन्त्रीले दिए धन्यवाद। अधिकांश स्थानमा मतगणना सुरु, आज साँझसम्म नतिजा आइसक्ने आयोगको दाबी। गढीमाई मेला सुरु, 80 लाख दर्शनार्थी आउने अनुमान। प्रधानमन्त्री ओली आज बिहान चीनको औपचारिक भ्रमणमा जाँदै जम्बो टोली भ्रमणमा गएको भन्दै प्रश्न उठेपछि सरकारका प्रवक्ताको भनाई, प्रधानमन्त्रीको भ्रमणमा धेरै सदस्य देखिएको मात्रै हो। दोस्रो दिन पनि सकिएन रविको बयान, आज फेरि सरकारी वकिल समक्ष लगिने। छविलाल जोशीलाई बयानका लागि चितवन लगियो, अब रवि लामिछानेको पालो। बीआरआई सहकार्य फ्रेमवर्क महत्त्वपूर्ण प्रस्थान बिन्दु रहेको पूर्व परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीको भनाई। सप्ताहव्यापी श्रीराम जानकी विवाह पञ्चमी महोत्सव विधिवत रूपमा सुरु। सरकारले उखुको समर्थन मूल्य प्रति क्विन्टल 885 रुपियाँ तोक्यो। मृत वियोगका कारण आत्महत्या, आमाकै सलमा झुन्डिएका थिए गिबिनाका भाइ। आमाको शव अगाडि बिलौना गर्दै भनेका थिए, म पनि तपाईँसँग जाँदैछु, बाटो नकटाई गएकोमा पछुतो। भारतीय गुण्डा नायक लरेन्स बिश्नोईको नाममा धम्की दिने आरोपित युवा र दुर्गा प्रसाई बीच 100 भन्दा बढी पटक फोन सम्पर्क। एनपिएल अन्तर्गत दोस्रो दिनको खेलमा आज काठमाडौँ गोर्खाज र चितवन राइनोज साथै जनकपुर बोल्ट्स र कर्णाली एक्स बीच खेल हुने। न्युजिल्यान्डका अलराउन्डर जिमी निसमलाई विमानस्थलमा भव्य स्वागत। जिमी निसम र शिखर धवनको टोलीबीच आज एनपिएलमा घमासान। किर्तिपुरको धकेला धकेलमा गम्भीर घाइते प्रहरीको होस खुल्यो। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज साउथ एसियन ककटेलको लतमा कसरी फस्दैछन् युवाहरू। साउथ एसियन ककटेल भनेको के हो, यसले शरीरमा के असर गर्छ, सन्तानले लागु औषध प्रयोग गरेका छन् कि छैनन् कसरी थाहा पाउने, सँगै दुरुपयोग रोक्न के गर्ने, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल मङ्सिर महिनाको 17 गते सोमबार, इस्वी सम्वत 2024 डिसेम्बर 2 तारिक। आज मङ्सिर शुक्ल प्रतिपदा तिथि। आज अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस साथै गढीमाई मेला प्रारम्भ। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ स्थानीय तहको उपनिर्वाचनमा 62% मतदान भएको सम्बन्धी प्रसङ्गबाट। रिक्त 41 स्थानमा शनिबार भएको उपनिर्वाचनमा करिब 62% मतदान भएको निर्वाचन आयोगले जनाएको छ। आयोगले आइतबार साँझ विज्ञप्ति जारी गर्दै मतदान कार्य शान्तिपूर्ण र उत्साहजनक रूपमा सम्पन्न भएको जानकारी गराएको छ। उपनिर्वाचन भएको स्थानीय तह तथा वडाको अन्तिम मतदाता नामावलीमा 2,26,779 मतदाता रहेको आयोगले जनाएको छ। उपनिर्वाचनमा 25वटा राजनीतिक दल दर्ता भएकोमा 20वटा राजनीतिक दलको तर्फबाट उम्मेदवारी परेको थियो। उपनिर्वाचनमा राजनीतिक दलका 274 जना र स्वतन्त्र 102 जना गरी जम्मा 376 जना उम्मेद्वार थिए। आयोगका अनुसार मतपेटिका सङ्कलन भएका ठाउँमा मतगणना प्रारम्भ गर्न निर्देशन दिएको छ। एउटै मात्रै मतदान स्थल रहेका 15वटा वडाको वडाध्यक्ष पदको मतगणना सम्बन्धित मतदान स्थलमा नै हुने व्यवस्था मिलाइएको छ, आयोगले भनेको छ। अन्य स्थानमा सबै मतदान स्थलबाट मतपेटिका मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको कार्यालयमा सङ्कलन गरी मतगणना सुरु गरिएको छ। ओखलढुङ्गा र कैलाली जिल्लाको जिल्ला समन्वयन समितिको प्रमुखमा क्रमशः नेपाली कङ्ग्रेसका उम्मेद्वार टेकराज भट्टराई र टीका कुमारी चौधरी भुल निर्विरोध निर्वाचित हुनुभएको छ। रुकुम पूर्वी भाग जिल्ला गाउँपालिका 2 को वडाध्यक्षमा पनि जगत घरती निर्विरोध निर्वाचित हुनुभएको छ। त्यसबाहेक नगरपालिका प्रमुख एकजना, उपप्रमुख एकजना, गाउँपालिका अध्यक्ष 2 जना, उपाध्यक्ष 4 जना तथा वडा अध्यक्ष 33 जना गरी जम्मा 41 पदका लागि उपनिर्वाचन भएको थियो। यस्तै स्थानीय तहको उपचुनावमा मतदान सम्पन्न भएका 41 मध्ये कम्तीमा 20वटा तहले हिजो बेलुकीबाटै मतगणना सुरु गरेका छन्। काठमाडौँको किर्तिपुर नगरपालिका प्रमुख 1 र 4 नम्बर वडासहित काठमाडौँ महानगरपालिका 16 नम्बर वडा, दोलखाको गौरीशङ्कर गाउँपालिका, मोरङको ग्रामथान गाउँपालिका, मकवानपुर उपमहानगरपालिका 12 नम्बर वडा लगायतमा अन्य केही वडाले समेत आइतबारबाटै मतगणना सुरु गरेका छन्। आयोगका अनुसार कम्तीमा 20वटा वडामा मतगणना सुरु भएको छ। मतदान सम्पन्न भएका कम्तीमा 20 स्थानीय तहले हिजो बेलुकीदेखि मतगणना गरेका छन्। आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले भन्नुभयो, अन्य ठाउँमा पनि मतपेटिका आइसकेको छ र मतगणनाको तयारी भइरहेको छ। तर हुम्लाको सर्केगाड गाउँपालिकामा भने मतपेटिका पुग्न ढिला हुने भएपछि आज बिहानबाट मात्र मतगणना गर्ने प्रमुख निर्वाचन आयुक्त शम्भु बरालले जानकारी दिनुभयो।
निर्वाचन आयोगले मतगणनाको प्रत्येक 2 घण्टाको फरकमा आयोगकै वेबसाइट मार्फत सार्वजनिक गर्ने जनाएको छ। आयोगले हरेक मतगणना स्थलमा कम्प्युटर अपरेटर राखेर प्रत्येक 2-2 घण्टामा अद्यावधिक गराउने व्यवस्था मिलाएको छ। मतगणना स्थलबाट नजिकको विवरण राख्ने बित्तिकै आयोगको वेबसाइटबाट सार्वजनिक हुन्छ। 5-5 वर्षमा हुने गढीमाई मेला बाराको बरियारपुर स्थित गढीमाई मन्दिर क्षेत्रमा आजदेखि सुरु भएको छ। गढीमाई मेला मनोकामना सुरु हुने आकांक्षाले एकैपटक सबैभन्दा बढी बलि दिइने मेला पनि हो। हजारौं पशुलाई बलि दिने र लाखौं मानिस मेलामा आउने भएकाले यो मेला व्यवस्थापन गर्न पनि उत्तिकै चुनौतीपूर्ण हुने गरेको छ। गढीमाईले मनोकामना पूरा गर्ने विश्वासका साथ त्यहाँ बलि दिन र दर्शनका लागि भारतबाट पनि लाखौं दर्शनार्थी आउने गर्छन्। यस वर्ष पनि करिब 80 लाख दर्शनार्थी मेलामा आउने समितिले जनाएको छ। भारतबाट मात्र नभई पछिल्लो समयको अध्ययनले नेपाल, चीन बाहेक 18 मुलुकका पर्यटक वृत्तचित्र, समाचार सङ्कलन तथा घुम्ने उद्देश्यले आउने गरेको समितिको भनाइ छ। यसैको मेलामा Australia, Myanmar, Chile, Bangladesh, Pakistan, Sri Lanka, Maldives, Bhutan, America, Japan, Germany लगायतका पर्यटकहरू समेत आएको समितिमा आबद्ध सदस्यहरूको भनाइ छ। विश्वमै चर्चित फोटोग्राफरदेखि ठुल्ठुला मिडियाहरूको समेत ध्यान तान्न सफल गढीमाई मेला जनकपुरमा लाग्ने विवाह पञ्चमी मेलासँगै परेकाले पनि मेलामा पहिलाको तुलनामा यस वर्ष भक्तजनको सङ्ख्या बढ्ने मेला समितिका महासचिव। गढीमाईमा किन आउँछन् त बढी मान्छे? यस प्रश्नको ठोस जवाब छैन। मेलाका मुख्य पुजारी शिव चौधरी भने गढीमाई प्रतिको आस्था र विश्वास नै प्रमुख भएको बताउनुहुन्छ। गढीमाईकै नामले देशभित्र र छिमेकी मुलुकमा समेत विभिन्न ठाउँमा गढीमाईको मन्दिर स्थापना गर्न थालिएको छ। तर मुख्य मन्दिर बाराको महागढीमाई नगरपालिकामा रहेको गढीमाई मन्दिर नै हो। त्यसकारण समेत उक्त समयमा गढीमाईको आस्था विश्वास राख्ने लाखौं श्रद्धालु भक्तजनको उपस्थिति हुने गरेको छ। स्वच्छ मनले इच्छाएको भाकल पूरा भएपछि आफ्नो आस्था अनुसार गढीमाईमा परेवा, कुखुरा, हाँस, बोका, भेडा, राँगा, मुसा लगायतको बलि दिने चलन रहिआएको छ। गढीमाईमा दर्शनार्थीको उपस्थिति हुनुमा अर्को रोचक रहस्य पनि छ। यो हो विधिवत पूजा। यो सँगै गढीमाईमा दिएको बलि र बलि दिँदा निस्किएको रगतमा झिगा बस्दैन भन्ने अर्को रोचक भनाइ पनि छ। प्रधानमन्त्री केपी शर्मा ओली जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणका लागि आज बिहान बेजिङ प्रस्थान गर्दै हुनुहुन्छ। चीनका प्रधानमन्त्री ली च्याङको मैत्रीपूर्ण निमन्त्रणामा उहाँ 4 दिने भ्रमणमा जान लाग्नुभएको। बिहान 11 बजे उहाँ हिमालयन एयरलाइन्सको चार्टर विमानबाट बेजिङ जानुहुनेछ। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग बेजिङमा भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। परराष्ट्र मन्त्रालयका अनुसार आफ्ना चिनिया समकक्षी लीसँग प्रतिनिधि मण्डल स्तरमा भेटवार्ता हुनेछ। प्रधानमन्त्री ओलीसँग चीनको राष्ट्रिय जनकङ्ग्रेसका स्थायी समिति सदस्य झाओ लेजीको समेत भेट हुने तालिका छ। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले पेकिङ विश्वविद्यालयमा सम्बोधन गर्नुहुनेछ। उहाँले बेजिङ स्थित नेपाली दूतावास China Council for the Promotion of International Trade and Nepal उद्योग वाणिज्य महासङ्घको संयुक्त आयोजनामा हुने नेपाल चीन व्यापार मञ्चलाई सम्बोधन गर्ने कार्यक्रम पनि तय भएको छ। यता सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले केपी शर्मा ओलीको भ्रमणमा धेरै सदस्य नरहेको बताउनु भएको छ। मन्त्री परिषदको बैठकले गरेका निर्णयहरू सार्वजनिक गर्ने क्रममा गुरुङले यस्तो बताउनु भएको। प्रधानमन्त्री ओली 4 दिने चीन भ्रमणमा जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीको भ्रमण टोलीमा निजी क्षेत्रबाट समेत गरेर 87 जना सहभागी हुँदै हुनुहुन्छ। यसलाई लिएर कतिपयले प्रधानमन्त्रीको भ्रमण दल ठूलो भएको भनेर उठाएका प्रश्नहरूको सम्बोधन गर्दै मन्त्री गुरुङले दूतावासका कर्मचारी र निजी क्षेत्रको सहभागिताले प्रधानमन्त्रीको भ्रमण दल धेरै देखिएको बताउनुभयो। खास प्रतिनिधि मण्डलमा सरकारले निर्णय गरेको हुन्छ, यति सदस्य हुन्छन्, त्यहाँ चीनको राजदूतावास हुन्छ, राजदूतावासको कर्मचारी पनि त्यसमा सामेल हुन्छन्। दूतावासका सबै कर्मचारी सामेल हुने भएका हुनाले सरकारी प्रतिनिधिमण्डल धेरै देखिने मात्रै हो, वास्तवमा यो ठुलो होइन, उहाँले भन्नुभयो। भारत जाँदा पनि हामीले 21 सदस्य 31 सदस्य भन्छौँ, तर 100-150 मान्छे पुगिरहेको हुन्छ, किनभने यी दुई छिमेकी देशमा जाँदा निजी क्षेत्रका उद्योगी व्यवसायीहरू धेरै आफ्नै खर्चमा जाने गर्छन्, त्यसो भएर धेरै देखिएको मात्रै हो, गुरुङले भन्नुभएको छ। स्वर्णलक्ष्मी सहकारी ठगीको अनुसन्धानका लागि पोखराबाट काठमाडौँ झिकाइनुभएका गृहमन्त्री रवि लामिछानेसँग हिजो दोस्रो दिन पनि बयान लियो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा दिनभर चलेको बयानको कार्य नसकेपछि उहाँलाई पुनः प्रहरी हिरासतमा फर्काइएको छ। आज फेरि बयानका लागि सरकारी वकिल कार्यालयमा उपस्थित गराइने जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी बसन्त रजौरेले जानकारी दिनुभयो। पूर्व परराष्ट्रमन्त्री प्रदीप ग्यावलीले नेपाली कङ्ग्रेस र नेकपा एमालेको सहमतिमा तयार पारिएको बीआरआई फ्रेमवर्कलाई नेपाल चीनबीच विकास साझेदारी र बाह्य सम्बन्धमा एकीकृत धारणा निर्माण गर्ने महत्त्वपूर्ण प्रस्थान बिन्दु भनी टिप्पणी गर्नुभएको छ। सत्ता साझेदार प्रमुख दुई दलबीच सहमति कायम गरी परराष्ट्र मन्त्रालयले बीआरआई सहकार्य फ्रेमवर्क प्रस्ताव चीनलाई बुझाएको भोलिपल्ट पूर्व मन्त्री ग्यावलीले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँ नेकपा एमालेका महासचिव समेत हुनुहुन्छ। उहाँले सामाजिक सञ्जालमा लेख्नुभएको छ, फ्रेमवर्क अन बीआरआई कोअपरेसनमा सहमति निर्माण गर्न सफल हुनुभएकोमा सम्माननीय प्रधानमन्त्री र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीलाई बधाई। यो चीनसँग नेपालको विकास साझेदारी नयाँ उचाइमा उठाउने र बाह्य सम्बन्धमा सिँगै राष्ट्रको एकीकृत धारणा निर्माण गर्ने महत्त्वपूर्ण प्रस्थान बिन्दु हो। चिनिया परियोजना बीआरआई कार्यान्वयन सम्झौताका सम्बन्धमा नेपालले चीनलाई आफ्नो तर्फबाट अन्तिम प्रस्ताव बुझाएको थियो। यसअघि चीनले बीआरआई कार्यान्वयन योजना प्रस्ताव गरी त्यसमा हस्ताक्षरका लागि पहल गरिरहेको थियो। चिनिया प्रस्तावको जवाबमा नेपालले फरक नाम र बेहोरा प्रस्ताव गरेको छ। यस प्रस्तावमा चिनिया धारणा सार्वजनिक भइसकेको छैन। चिनिया राजदूत छन सोङ चीन प्रस्थान गर्नुभएको छ भने आर्जु राणा चिनिया समकक्षी वाङ यीसँग भेटवार्ता गरी स्वदेश फर्किसक्नु भएको छ। कोशी प्रदेशका निवर्तमान मन्त्री लीलावल्लभ अधिकारीलाई मुद्दा चलाउनु पर्ने मागसहित सर्वोच्च अदालतमा पेश भएको रिट निवेदनलाई सर्वोच्च अदालत प्रशासनले दर्ता गर्न अस्वीकार गरेको छ। सर्वोच्च अदालत प्रशासनले निवेदन दर्ता नगरी फर्काएको सर्वोच्च अदालतका रजिस्ट्रार भद्रकाली पोखरेलले निवेदन दर्ता नगर्न आदेश भएको बताउनु भएको छ। सरकारी वकिल र महाधिवक्तालाई कुनै मुद्दा दर्ता गर्ने वा नगर्ने संवैधानिक अधिकार सुनिश्चित भएको भन्दै त्यस विरुद्ध सर्वोच्च अदालतमा आउन नमिल्ने गरी रजिस्ट्रार पोखरेलले दरपेट आदेश गर्नुभएको हो। दरपेट आदेश चित्त नबुझेमा रिट निवेदन पेश गर्ने अधिवक्ताले त्यो आदेश विरुद्ध सर्वोच्च अदालतमा निवेदन दिन पाउँछन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले निवर्तमान मन्त्री लीलावल्लभ अधिकारीलाई समेत मुद्दा चलाउनु पर्ने माग राखी निवेदन दर्ता गर्नुभएको थियो। चितवन भरतपुरमा रहेको सहारा चितवन बहुद्देश्य सहकारी संस्थाको रकम अपचलनबारे बयानका लागि पूर्व डीआईजी छविलाल जोशीलाई चितवन लगिएको छ। जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहनुभएका जोशीलाई आइतबार बिहान बयानका लागि चितवन पुर्याइएको थियो। चितवनका एसपी गौतम मिश्रका अनुसार डीआईजी जोशीका साथै रामबहादुर ढकाललाई पनि चितवन लगिएको छ। जिल्ला सरकारी वकिल कार्यालयमा उनीहरूको बयान सकेपछि पोखरा नै फिर्ता गराइने प्रहरीले जनाएको छ। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई चितवन लैजाने तयारी छ। सप्ताहव्यापी श्रीराम जानकी विवाह पञ्चमी महोत्सव हिजोदेखि विधिवत रूपमा सुरु भएको छ। प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा विवाह पञ्चमी महोत्सवको पहिलो दिन हिजो नगर दर्शन विधि भएको छ। नगर दर्शनमा राम लक्ष्मणको प्रतीकको रूपमा एक जोडी बालकलाई जानकी मन्दिरको प्राङ्गणमै घुमाइएको छ। त्रेतायुगमा श्रीराम र लक्ष्मण गुरु विश्वामित्रसँग मिथिला धाम घुम्न आउँदा नगर भ्रमण गरेको स्मरणमा नगर दर्शन गरिने चलन छ। त्रेतायुगमा राम र लक्ष्मण मिथिला आएर नगर दर्शन गरेको तथा मिथिलावासीले राम लक्ष्मणलाई फूल छर्केर स्वागत गरेको मान्यता अनुसार नगरवासीले स्वागत गर्ने परम्परा अनुसार नगर दर्शन गराइएको छ। 7 दिवसीय विवाह पञ्चमी महोत्सव अन्तर्गत नगर दर्शनका अतिरिक्त फुलबारी लीला, धनुष यज्ञ, तिलको उत्सव, मटकोर, शुभ विवाह र राम कलेवा गर्ने परम्परा रहेको जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दास वैष्णवले बताउनुभयो। किर्तिपुर नगरपालिकामा 68.66% मत खसेको छ। निर्वाचन आयोगको विवरण अनुसार 31,112 मतदातामध्ये 21,362 मत खसेको छ। किर्तिपुर मेयर पदमा र वडा नम्बर 1 र 4मा वडाध्यक्ष पदमा उपनिर्वाचन भएको थियो। किर्तिपुरमा पहिले वडाध्यक्षको र त्यसपछि मात्र मेयर पदको मतगणना हुने भएको छ। वडाको मतगणना सुरु गर्नुअघि बिहान 8 बजे सर्वदलीय बैठक बोलाइएको छ। यसैगरी काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा भने 50% मत खसेको छ। काठमाडौँको वडा नम्बर 16मा 21,025 मतदाता मध्ये 10,539 जनाले मतदान गरेको निर्वाचन आयोगले जनाएको छ। किर्तिपुरको मतगणना नगरपालिकाको हलमा र वडा नम्बर 16को मतगणना वडा कार्यालयमै भइरहेको निर्वाचन आयोगले जनाएको छ। सरकारले उखुको समर्थन मूल्य प्रति क्विन्टल 585 रुपियाँ तोकेको छ। आइतबार सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्रीपरिषदले गरेका निर्णय सार्वजनिक गर्नुभएको हो। मन्त्री गुरुङले मङ्सिर 13 गते बसेको मन्त्रीपरिषद बैठकले मङ्सिर 17 देखि 20 गतेसम्म प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने चीन भ्रमण स्वीकृत गरेको बताउनुभयो। उहाँले मङ्सिर 10 गते बसेको मन्त्रीपरिषद बैठकले परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाको चीन भ्रमण स्वीकृत गरेको बताउनुभयो। त्यस्तै उहाँले 10 गते बसेको बैठकले नै नेपाल धितोपत्र बोर्डको अध्यक्षमा सन्तोष नारायण श्रेष्ठलाई नियुक्त गरेको छ भने त्यस्तै पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यको पुस 3 गतेदेखि 10 गतेसम्मको गणतन्त्र कोरियामा फोहोर मैला व्यवस्थापन सम्बन्धी अध्ययन भ्रमणमा सहभागी हुनका लागि स्वीकृति दिएको बताउनुभयो। आज चालु आर्थिक वर्ष 2081-82 का लागि उखुको उत्पादन लागत, ढुवानी भाडा र मुनाफा सहित गरी कृषकले उत्पादन गरेको उखु न्यूनतम खरिद मूल्य प्रति क्विन्टल 585 निर्धारण गर्ने निर्णय भएको उहाँको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले 2084 अघि नै सरकारको नेतृत्व राप्रपाले लिन सक्ने बताउनु भएको छ। आइतबार बिर्तामोड नगर अधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले यस्तो दावी गर्नुभएको हो। उहाँले राप्रपाले अब क्रियाशीलता बढाउनु पर्ने समय आएको बताउनुभयो। उहाँले पर्खिने हेर्ने छुट राप्रपालाई नरहेको भन्दै राप्रपाले अब मुलुकको नेतृत्व लिने समय आएको बताउनुभयो। उहाँले सकेसम्म 2084 अगाडि नै नभए 2084को निर्वाचनबाट देशको ठूलो राजनीतिक शक्ति बनेर मुलुकको नेतृत्व गर्ने दावी समेत गर्नुभयो। नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर बनाएको सरकारबाट पनि नागरिकहरू खुसी नरहेको भन्दै अब राप्रपाले सरकारको नेतृत्व गर्ने बेला भएको बताउनुभयो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले चालु आर्थिक वर्षको बजेटमा पास नभएका 11,000 नक्कली आयोजनाहरू अध्ययन गरेर खारेज गर्ने बताउनु भएको छ। आइतबार मन्त्रालयमा पूर्वाधार पत्रकारसँग भएको छलफल कार्यक्रममा उहाँले यस्तो दावी गर्नुभएको हो, यस्तो बताउनु भएको हो। उहाँले नक्कली आयोजना खडा गरी अनावश्यक रूपमा बजेटमा राख्ने प्रवृत्तिको सरकारले अन्त्य गर्ने बताउनुभयो। उहाँले 11,000 नक्कली आयोजनाको सन्दर्भमा प्रधानमन्त्रीले बारम्बार प्रश्न उठाएकाले मन्त्रालयले अध्ययन गरेर हटाउने बताउनुभयो। उहाँले संसदले पास गरेको आयोजनाभन्दा कसरी बढ्यो भन्ने कुराको अध्ययन हुने बताउनुभयो। उहाँले भौतिक पूर्वाधार क्षेत्रमा धेरै समस्या रहेको बताउनुभयो। उहाँले पछिल्लो समय पेचिलो बनेको निर्माण व्यवसायको भुक्तानी आगामी 15 दिनभित्र गत आर्थिक वर्षमा पाउने रकम भुक्तानी गर्ने बताउनुभयो। 15 दिनभित्र पाउने बताउनुभयो। उहाँले सरकार अहिले ठेक्का लगाउने काममा लागिरहेको भन्दै सरकारसँग धेरै अपेक्षा रहेको तर पूरा गर्न साधन स्रोतको अभाव रहेको बताउनुभयो। पोखरा महानगरपालिका 25 एमडीमा अभियन्ता टिकटकर गिविना मगरको दुईवटा घर अर्थात् दुईवटा घर माइती छन्। परिवारका सदस्यहरू धेरैजसो माथिल्लो घरमा बस्छन्। शुक्रबार बेलुकी पख गिबिनाका भाइ 26 वर्षीय रामबहादुर बुढाले आफ्नो बुबा र आमालाई कतैबाट स्कुटरमा ल्याएर माथिल्लो घर नजिकै सडक छेउमा ओह्राले। आफू तल्लो घर गएर फर्किन्छु भनेर निस्किए। गिबिनाका आमा बुबालाई घर पुग्न बाटो क्रस गर्नुपर्ने थियो। उनीहरू दुवै जेब्रा क्रसबाट बाटो काट्दै थिए। 55 वर्षीय धनकुमारी बुढा अघि अघि र उनका श्रीमान पछि पछि थिए। सीसीटीभीमा देखिए अनुसार फराकिलो सडकमा गाडीहरू स्पिडमा आइरहँदा श्रीमान रोकिए, तर धनकुमारी सडक पार गर्न अचानक दौडिन्। उनलाई ग 2 ख 1460 नम्बरको ट्रकले जेब्रा क्रसमै ठक्कर दियो। धनकुमारी गम्भीर घाइते भइन्। बुबा आमालाई छोडेर हिँडेका रामबहादुर तत्काल घटनास्थलमा आए। आमालाई परिवारका अरू सदस्य समेत जम्मा भएर धनकुमारीलाई मणिपाल शिक्षण अस्पतालमा पुर्याइयो, तर उनको ज्यान गइसकेको थियो। लैजान साथ चिकित्सकले मृत घोषणा गरे। आमाको दुर्घटनाको खबर सुनेपछि काठमाडौँमा रहेकी गिबिना पोखरा आइपुगिन्। भाइ सहितका परिवारले मणिपालमा कानुनी प्रक्रिया पूरा गरेर आमाको शवलाई अस्पतालमा छाडेर घर फर्किए। गिबिना राति 8 बजे पोखरा आइपुगेकी थिइन्, तर आमाको मृत्यु भएको उनलाई सुनाइएको थिएन। भोलिपल्ट मात्रै भन्ने परिवार र आफन्तको तयारी थियो। उनलाई अस्पतालमा धेरैजना बस्न नमिल्ने बताएर घरमै पठाइयो। भाइ रामले आफू अस्पतालमा बस्ने बताएका थिए। राति अस्पतालले सब जिम्मा लगाएर सबैजना घरतिर गए। रामले आफूले दिदीलाई सम्हाल्न नसक्ने भन्दै तल्लो घरमा एक्लै बस्ने बताए। आमालाई गुमाएर विच्छिन्न बनेका उनी अरू परिवारलाई छाडेर एक्लै तल्लो घरतिर फर्किए। सबै प्रक्रिया पुरा भएपछि उसलाई अर्थात् गिबिनाका भाइलाई, तर उसले माथिल्लो घरमा जान मानेन। गिबिनाका फुपाजु जीवन कुमार श्रेष्ठको भनाइ छ, हामी गाडीमा आयौँ, ऊ स्कुटरमा फर्कियो। अस्पतालमा रामले आमाको शव नजिकै बिलाउना गर्दै मम्मी तपाईँ जानुभयो, तपाईँसँगै म पनि आउँदैछु है भनेका थिए। हामीले त सुनेका होइनौँ, तर पछि चौकीमा गएर थाहा भयो भाइले आमाको शव नजिक गएर मम्मी तपाईँ जानुभयो, म पनि आउँदैछु है भनेका रहेछन्। गिबिनाका फुपाजुको भनाइ छ। रामले आफ्नो बुबा आमालाई औधी माया र सम्मान गर्थे। आमा गुमाएपछि उनले आफूलाई बेसहारा सम्झिएका थिए। आफूले जेब्रा क्रस कटाइदिएको भए यस्तो दुर्घटना नहुने सोचेर उनलाई आत्मगलानी भइरहेको थियो। फुपाजुका अनुसार राम राति अबेरसम्म साथीहरूसँग थिए, तर छुट्टिने बेला एक्लै बस्छु भनेर उनी घरतर्फ लागे। त्यसपछि उनले कसैको फोन रिसिभ गरेनन्। गिबिनाले राति लाइभ आउँदै भाइ हराएको बताएकी थिइन्। लाइभमा रुँदै उनले भनेकी थिइन्, मेरो सबै खुसी फिर्ता लैजा भगवान, मेरो आमा र बुबालाई फिर्ता ल्याइदे। मेरो कान्छो भाइले मम्मीले छाडेर गएको कुरा खप्न सक्दैन। भाइ मेरो लाइभ हेरिरहेको छस् भने तँ आइज, जता भए पनि आइज, मम्मी नभए पनि म छु नि। अर्को दिन बिहान पनि फोन नउठेपछि सबैजना माथिल्लो घरबाट तल्लो घरमा पुगे। घरमा राम झुन्डिएको अवस्थामा भेटियो। उनको प्राण पखेर उडिसकेको थियो। रामले आमाको रगत लागेको सल आत्महत्या गर्न प्रयोग गरेका थिए। पारिवारिक स्रोतका अनुसार राम गिबिनाका दुई भाइमध्ये कान्छा हुन्। विवाहित रामका श्रीमती र एक बच्चा समेत छन्। आमाको मृत्युको पीडा खप्न नसकेर उनले आत्महत्या गरेको पारिवारिक स्रोतको भनाइ छ। पोखरा महानगरपालिका 25 का वडाध्यक्ष मोतीलाल तिमिल्सिनाले पनि आत्महत्या गर्नुको अरू कारण नरहेको बताउनुभयो। प्रहरीले पनि प्रारम्भिक रूपमा यही निष्कर्ष निकालेको छ। गिबिनाको गत मङ्सिर 8 गते विवाह भएको थियो। वैवाहिक जीवन सुरु भएको एक साता पनि नबित्दै उनले अकल्पनीय वियोग सहनु परेको छ। भारतीय गुण्डा नायक लरेन्स बिश्नोईको नाम लिएर नेपाली व्यवसायीले धम्काएको आरोपमा पक्राउ परेका व्यक्ति र विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाई बीच कनेक्सन रहेको खुलेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले झापाको मेचीनगर 13 का हरिचन्द्र फुयाललाई बिहिबार पक्राउ गरेर काठमाडौँ ल्याएको थियो। ती युवामाथि अनुसन्धान गर्दा प्रसाई बीचको कनेक्सन खुलेको हो। सीआईबीका एक अनुसन्धान अधिकृतका अनुसार प्रसाई र फुयालबीच पटक पटक फोन संवाद हुने गरेको खुलेको छ। व्यवसायीले धम्की आएको उल्लेख गरेको मितिमा मात्रै उनीहरूबीच 100 भन्दा बढी पटक फोन सम्पर्क भएको सीआईबी स्रोतले जानकारी दिएको छ। सीआईबीका एसपी तथा प्रवक्ता होबिन्द्र बोगटीले पनि उनीहरूबीच फोन सम्पर्क भएको प्रमाणहरू फेला परेको स्वीकार गर्नुभयो। प्रसाई र फुयाल बीचको फोन सम्पर्क हुने गरेको प्रमाणहरू भेटिएका छन्। अब किन के उद्देश्यले फोन सम्पर्क भए भन्ने विषयहरू अनुसन्धानकै क्रममा छन्, उहाँले भन्नुभएको छ। फुयालले बिश्नोईको नाम लिएर विवादास्पद मेडिकल व्यवसायी प्रसाईसँग माफी माग्न भनेको समेत खुलेको छ। प्रसाईसँग माफी नमागे ज्यान समेत जान सक्ने भन्दै उनले धम्की दिएका थिए। उनले नेपालका विभिन्न जिल्लाबाट घिउ लगेर भारतमा बेच्ने प्रहरी समक्ष बताएका छन्। भारतको पाइनट्याङ्की भन्ने ठाउँमा आफ्नो पसल समेत रहेको उनले बताएका छन्। यही बीचमा उनी र प्रसाईबीच 100 भन्दा बढी कल आदान प्रदान भएको भेटिएपछि प्रसाईकै निर्देशनमा उनले काम गरेको सीआईबी स्रोतको भनाइ छ। स्थानीय बजारमा अन्डाको भाउ घटेको छ। यसअघि 20 कार्तिकमा तोकिएको भन्दा आइतबारदेखि लागू भएको मूल्य केही घटेको नेपाल लेयर्स कुखुरा पालक सङ्घले जनाएको छ। मिडियम साइजको अन्डाको भाउ प्रति क्रेट 490 रुपियाँ थियो भने आइतबारदेखि 440 तोकेको छ। त्यस्तै ठुलो अन्डाको भाउ 455 रुपियाँ प्रति क्रेट लागू भएको छ। यसअघि 505 रुपियाँ रहेको थियो। त्यसै गरी सबैभन्दा ठुलो एक्सेल अन्डाको भाउ भने नयाँ तोकिएको छैन। अहिले एक्सेल अन्डा प्रति क्रेट 520 रुपियाँमा बिक्री भइरहेको छ। ब्याङ्करको उठ्न नसकेको ब्याज 2.25 वर्षमा 100% भन्दा धेरै बढेको छ। नेपाल राष्ट्र ब्याङ्कले प्रकाशित गरेको गत आर्थिक वर्ष 2080-81 को असोज मसान्तसम्मको तथ्याङ्क अनुसार ब्याङ्करले परिपक्व भएर उठ्न नसकेको ब्याज करिब 1 खर्ब 36 अर्ब पुगेको छ। तथ्याङ्क अनुसार असोज 2081सम्म ब्याङ्करको उठ्न नसकेको बक्यौता ब्याज 1 खर्ब 35 अर्ब 83 करोड 21 लाख रुपियाँ छ। असोज 2080मा 1 खर्ब 20 अर्ब 38 करोड 94 लाख थियो। यो भनेको एक वर्षमा 12.8% बढ्यो। आर्थिक वर्ष अन्तिम त्रैमासमा ब्याङ्करले कर्जा असुलीमा जोड दिने भएकाले असार मसान्तमा उक्त रकम केही घटेको देखिन्छ। असार 2081मा ब्याङ्करले उठाउनुपर्ने बक्यौता ब्याज रकम 1 खर्ब 19 अर्ब 58 करोड 86 लाख थियो। पछिल्लो 3 महिनामै उक्त रकम 16 अर्बभन्दा धेरैले बढेको छ। असार 2079मा यस्तो बक्यौता ब्याज 61 अर्ब 35 करोड मात्र थियो। पछिल्लो 27 महिनामा 121.40% बढेको छ। नेपाल फाइनेन्सियल एकाउन्टिङ स्ट्यान्डर्डका अनुसार एक्रुअल आधारमा वित्तीय विवरण तयार गर्नुपर्ने हुन्छ। ब्याङ्करले पाकेको ब्याजलाई आम्दानी मानेर नाफा नोक्सानको स्थिति आकलन गर्छन्। तर ब्याज उठेको छैन भने राष्ट्र ब्याङ्कको व्यवस्था अनुसार त्यसको रकमबाट ब्याङ्करले आयकर तिर्ने र कर्मचारी बोनसका लागि छुट्याएर बाँकी रकम नियामकीय जगेडा कोषमा छुट्याउनु पर्ने हुन्छ। चालु आर्थिक वर्षदेखि भने राष्ट्र ब्याङ्कले आयकर तिर्ने र कर्मचारी बोनसका साथै साधारण जगेडा कोष र संस्थागत सामाजिक उत्तरदायित्व कोषमा छुट्याएको रकम समेत कटाएर नियामकीय जगेडा कोषमा जम्मा गर्न सक्ने व्यवस्था गरेको छ। ब्याङ्करले वित्तीय विवरण तयार गर्दा नउठेको ब्याजलाई पनि आम्दानी जनाउनु पर्ने हुन्छ। यस्तो ब्याज गत असोजसम्म 1 खर्ब 35 अर्ब 83 करोड पुगेको छ। असार 2080मा यस्तो रकम 79 अर्ब मात्र थियो। उठ्न नसकेको ब्याजसँगै ब्याङ्कहरूको गैर ब्याङ्किङ सम्पत्ति समेत सोही गतिमा बढेको छ। असोज मसान्तमा वाणिज्य ब्याङ्कहरूको गैर ब्याङ्किङ सम्पत्ति 27 अर्ब पुगेको एक ब्याङ्करले बताएका छन्। गत असार मसान्तमा करिब 30 अर्ब रहेकोमा 3 महिनामा अझै बढेको छ। ब्याङ्करले लिलाम गरेको धितो बिक्री नभएर सकारेको सम्पत्ति र उठ्न नसकेको ब्याज उच्च दरमा बढिरहेको छ, जसले ब्याङ्करलाई वास लतमा मात्रै प्रभाव पारेको छैन, पुँजी कोषमा समेत दबाव बढ्दै गएको छ। ब्याङ्कहरूको उठ्न नसकेको ब्याज असार 2079को तुलनामा असार 2080मा 62.7% बढेको छ, जसले पछिल्ला दिनमा वाणिज्य ब्याङ्कहरूको लाभांश क्षमता कमजोर बन्दै गएको देखाउँछ। 4 वाणिज्य ब्याङ्क सञ्चित नोक्सानीमा छन् भने गत वर्ष र चालु आर्थिक वर्षमा पनि करिब आधा वाणिज्य ब्याङ्कले सेयर धनीलाई लाभांश वितरण गर्न नसक्ने अवस्था छ। यसअघि ब्याङ्करले उठ्न नसकेको ब्याजबाट कर र कर्मचारी बोनसका लागि रकम छुट्याएपछि करिब 63% नियामकीय जगेडा कोषमा छुट्याउनु पर्ने हुन्छ। अब साधारण जगेडा कोष र सीएसआर कोषको समेत रकम कटाएर नउठेको ब्याजको करिब 50% नियामकीय जगेडा कोषमा छुट्याउनु पर्ने व्यवस्था भएको छ। नेपाल घुम्न आउने पर्यटकको संख्या 11 महिनामै 10 लाख नाघेको छ। नेपाल पर्यटन बोर्डले आइतबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2024 जनवरीदेखि नोभेम्बरसम्म 10,55,533 पर्यटकले नेपाल भ्रमण गरेका छन्। पर्यटन आगमन संख्याले तेस्रो पटक 10 लाख नाघेको हो। पर्यटन आगमनको यो संख्याले पर्यटन उद्योगमा उत्साह थपेको छ। सन् 2024 नोभेम्बरमा 1,14,501 पर्यटक नेपाल आएको पर्यटन बोर्डले जनाएको छ। पछिल्लो 11 महिनाको तथ्याङ्कबाट पर्यटन उद्योगले केही आशा गर्ने ठाउँ देखिएको छ। पर्यटन बोर्डका निर्देशक मणि लामिछानेले भन्नुभयो, बिस्तारै पर्यटनले गति लिने विश्वास छ। बोर्डका अनुसार नोभेम्बरमा भारतबाट 19,515 जना आएका छन्। यो गत वर्ष सोही अवधिको तुलनामा 18.5%ले कम हो। त्यसबेला 24,424 जना आएका थिए। प्रमुख बजार अमेरिकाबाट 10,981 आएका छन् भने यो वर्ष गत वर्ष नोभेम्बरको दाँजोमा 4.2%ले कम हो। बेलायतबाट 6,621 आएका छन्। चीनबाट 9,458 आएका छन्। चिनिया गत वर्ष नोभेम्बरको तुलनामा 24.5%ले बढेका छन्। यस्तै अस्ट्रेलियाबाट 4,829 जना आएका छन्। यो गत वर्ष सोही अवधिको दाँजोमा 4.5%ले कम हो। गत नोभेम्बरमा बङ्गलादेशबाट 5,148 र श्रीलङ्काबाट 4,395 जना आएका थिए। बोर्डका अनुसार गत नोभेम्बरमा सार्क राष्ट्रबाट 31,167, अन्य एसियाली देशबाट 24,897, युरोपबाट 26,155 र मध्यपूर्वबाट 1,488 पर्यटक नेपाल आइपुगेका थिए। सन् 2023 नोभेम्बरमा 1,08,630 आएका थिए। सन् 2024 नोभेम्बरमा 5.4%ले बढेका छन्।
न्युजिल्यान्डका allrounder Jimmy Neesham Nepal Premier League NPL खेल्न काठमाडौँ आइपुगेका छन्। उनले जनकपुर बोल्ट्सबाट एनपिएल खेल्नेछन्। पहिलोपटक नेपाल आएका निसमको पञ्चबाजासहित विमानस्थलमा भव्य स्वागत गरिएको थियो। उनको स्वागतमा जनकपुर बोल्ट्सका निर्देशक अमित श्रेष्ठ र एमडी निरोज खतिवडा लगायत सहभागी रहनुभएको थियो। नेपाल आएपछि निसमले जनकपुर बोल्ट्सबाट एनपिएल खेल्न उत्साहित रहेको बताएका छन्। उनले बोल्ट्समा रहेका बेन माइकसँग पहिला पनि सँगै खेलेको बताएका छन्। नेपाल प्रिमियर लिगमा आज दुईवटा महत्त्वपूर्ण खेल हुँदैछन्। पहिलो खेल 9:15 बजेबाट टियु मैदानमा काठमाडौँ गोर्खाज र चितवन राइनोज बीच हुनेछ। दोस्रो खेल 1:15 बजेबाट जनकपुर बोल्ट्स र कर्णाली एक्स बीच हुनेछ। नेपाल प्रिमियर लिग एनपिएल हेर्न त्रिवि मैदान पुगेका दर्शकसँग धकेला धकेलपछि झडप हुँदा गम्भीर घाइते भएका प्रहरीको होस खुलेको छ। धकेला धकेल र झडपमा सङ्घीय संसद सुरक्षा बेस नयाँ बानेश्वरमा कार्यरत 26 वर्षीय प्रहरी जवान अजय तामाङ र 28 वर्षीय दानबहादुर राउतसहित 7 जना घाइते भएका थिए। उनीहरूमध्ये जवान तामाङको अवस्था गम्भीर थियो। अचेत रहनुभएका उहाँलाई किर्तिपुर अस्पतालमा सामान्य उपचारपछि वीर अस्पताल रिफर गरिएको थियो। उहाँलाई बाँसबारी स्थित न्युरो अस्पतालमा लगिएको थियो। अहिले पनि उहाँको स्वास्थ्यमा सुधार आएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताउनुभयो। हिजो अचेत अवस्थामा रहनुभएका जवानको स्वास्थ्यमा सुधार आएको छ। अहिले उहाँ बोल्न सक्ने अवस्थामा हुनुहुन्छ, एसपी अधिकारीले भन्नुभयो। शनिबार दिउँसो जनकपुर बुल्स र विराटनगर किङ्स बीचको खेल हेर्न पुगेका दर्शकबीच धकेला धकेल हुँदा केही बेर झडपको अवस्था सिर्जना भएको थियो। अन्य घाइतेको अवस्था पनि सुधारोन्मुख रहेको उहाँले बताउनुभयो। सरकारले अगाडि बढाएको सामाजिक सुरक्षा भत्ताका कार्यक्रमबाट चालु आर्थिक वर्षमा 35 लाखभन्दा बढी नागरिक लाभान्वित भएका छन्। सरकारले चालु वर्षमा सामाजिक सुरक्षा भत्ता दिनका लागि 1 खर्ब 16 अर्ब रुपियाँ बजेट छुट्याएको छ। गत आर्थिक वर्षको अन्तिमसम्मको विवरण अनुसार यस्तो भत्ता लिने व्यक्तिको सङ्ख्या 38 लाखभन्दा बढी थियो। पछिल्लो चौमासिकमा भत्ता लिने कार्ड नवीकरण कम हुने गरेको कारण लाभग्राही थोरै देखिन्छ। सरकारले 8 भागमा विभाजन गरेर विभिन्न वर्गलाई सामाजिक सुरक्षा भत्ता दिने गरेको छ। लाभग्राहीको सङ्ख्यामध्ये सबैभन्दा बढी ज्येष्ठ नागरिकको नाममा भत्ता लिनेको छ। 68 वर्ष उमेर पुगेका सबै र 60 वर्ष उमेर पुगेका तोकिएका गरी करिब 16,20,000 नागरिकले ज्येष्ठ नागरिक भत्ता लिने गरेका छन्। कसलाई के नाममा कति भत्ता दिइन्छ त? ज्येष्ठ नागरिकलाई 4000 रुपियाँ दिने गरिएको छ। अन्य ज्येष्ठ नागरिकहरूलाई पनि 2660 रुपियाँ दिने गरिएको छ। त्यस्तै 60 वर्ष उमेर पुगेका साबिक कर्णालीका जिल्लाहरूका नागरिक र देशभरिका दलित नागरिकलाई 2660 रुपियाँ मासिक रूपमा दिने गरिएको छ। त्यस्तै एकल महिला भत्ता 2660, विधवा भत्ता 2660, पूर्ण अपाङ्गता भएकालाई 3990, अति अशक्त अपाङ्गता भएकाहरूलाई 2180 रुपियाँ, लोपोन्मुख आदिवासी जनजातिलाई 3990 रुपियाँ प्रति महिना दिने गरिएको छ। त्यस्तै सरकारले तोकेका क्षेत्र तथा जिल्ला र देशभरिका दलित परिवारका 5 वर्ष उमेर ननाएका एक आमाबाट जन्मिएका बढीमा 2 सन्तानका बालबालिकालाई मासिक 532 रुपियाँ भत्ता दिने गरिएको छ। कुनै न कुनै दबावमूलक कार्यक्रम वा प्रदर्शन भइरहने थलो हो पोखराको मानवाधिकार चोक। चोक सुनसान थियो। रवि लामिछाने पक्राउपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता भेला हुने यो चोकमा शनिबार पनि भिड थिएन। तर त्यही चोकको चौतारोमा एकजना टाउकोमा कागजको टोपी र छातीमा पम्पलेट टाँसेर उभिरहनु भएको छ। न कुनै नाराबाजी छ, न कुनै भिड, केवल एकजना मात्र पम्पलेट टाँसेर उभिरहेको देखेर सिद्धार्थ चोक चिप्लेढुङ्गा हुँदै आउजाउ गर्नेहरू दङ्ग छन्। सार्वजनिक शिक्षा सुधारका लागि भन्दै चोकमा एक्लै उभिनुभएका व्यक्ति हुनुहुन्छ नेत्र चापागाई। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी निकट समाजवादी विद्यार्थी युनियनका अध्यक्ष चापागाईले विभिन्न माग राख्दै सार्वजनिक सुधारका लागि भन्दै एक्लै उभिएर सरकारलाई दबाब दिन थाल्नु भएको हो। गत जेठमा 11 दिनसम्म काठमाडौँ माइतीघरमा उभिएर सरकारलाई दबाब दिनुभएका चापागाईसँग माग पूरा गर्ने तत्कालीन शिक्षा मन्त्री सुमना श्रेष्ठले प्रतिबद्धता जनाउनु भएको थियो। गुणस्तरीय शिक्षाको आधार इसिडी शिक्षामा सुधार भन्ने नारासहित 11 दिन उभिनुभएका नेत्रसँग श्रेष्ठले इसिडी शिक्षक शिक्षिकाको योग्यता सुधार अन्तर्राष्ट्रिय मापदण्ड अनुसार युग अनुकूल बनाउने प्रतिबद्धता जनाउनु भएको थियो। दिवा खाजा प्रति व्यक्ति 50 रुपियाँ पुर्याउने उहाँको माग थियो। यसपटक पुरानो माग पूरा गर्नुपर्ने समेत गरी थप 15 बुँदे माग राख्दै चापागाईले आइतबारदेखि एक्लै उभिएर भद्र आन्दोलनको थालनी गर्नुभएको छ। माओवादी विद्यार्थी आन्दोलन हुँदै विद्यार्थी राजनीतिमै सक्रिय रहनुभएका चापागाईले पछिल्लो पटक देशका करिब 80 विद्यालयको अध्ययन र भ्रमण गरेपछि फेरि एक्लै उभिएर दबाब दिन थाल्नु भएको हो। मानवाधिकार चोकबाट उभिन थाल्नुभएका चापागाईले सातै प्रदेशको राजधानी हुँदै अन्तिममा काठमाडौँ माइतीघरमा उभिएर निर्णायक दबाब दिने योजना बन्नु भएको छ। मानवाधिकार चोकमा आइतबार र सोमबार बिहान 10 बजेदेखि 5 बजेसम्म एक्लै उभिने उहाँको कार्यक्रम छ। नयाँ शिक्षा ऐन नल्याउन देशैभरि स्थानीय तहको कानुन निर्माणमा जटिलता तथा अन्यल सिर्जना गरेको उहाँको भनाइ छ।
उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदनका आधारमा तत्काल नयाँ विद्यालय शिक्षा ऐन जारी गरियोस् उहाँको माग छ। इसिडी शिक्षालाई विद्यालय शिक्षामा मान्यता दिने शिक्षा ऐनको सुनिश्चितता गर्न उहाँले माग गर्नुभएको छ। विशेष गरी पहाडी ग्रामीण इलाकामा आवासीय विद्यालय सञ्चालन गर्ने नीतिलाई सुनिश्चित गर्नुपर्ने, शिक्षक पेसालाई सम्मानित बनाउन विशेष कार्यक्रम ल्याउनु पर्ने, प्राध्यापकहरूको भत्ता बढाउनु पर्ने लगायत माग उहाँको छ। झन्डै 1.5 करोड सामाजिक सञ्जाल प्रयोगकर्ता रहेको नेपालमा व्यावसायिक कन्टेन्ट निर्माणलाई पेसा बनाउनेहरू पनि प्रशस्तै बढ्न थालेका छन्। कुनै अर्को काम गरेर साइड जबका रूपमा कन्टेन्ट बनाउनु भन्दा पनि नियमित पेसाकै रूपमा यो क्षेत्रलाई अँगाल्ने र यसबाट करियर बनाउनेहरू थपिँदै गएका छन्। सामाजिक सञ्जालले चर्चा र फलोवर्स मात्र नभई आफूहरूलाई आय आर्जन र पहिचान समेत दिलाएको कन्टेन्ट क्रिएटरहरूको भनाइ छ। डिजिटल कन्टेन्ट क्रिएटरका रूपमा पूर्वकालीन काम गरिरहेका युवाहरूमध्ये एक पराक्रम राणा नेपालमा डिजिटल कन्टेन्ट क्रिएसनको बजार बढिरहेकाले यहाँ धेरै सम्भावना रहेको बताउँछन्। मुम्बईमा छँदा नै कन्टेन्ट क्रिएटरका रूपमा सामाजिक सञ्जालमा प्रवेश गरेका पराक्रम भारतको तुलनामा नेपालमा कन्टेन्ट क्रिएसनको बजार सानो भए पनि विस्तार भइरहेको बताउँछन्। कन्टेन्ट क्रिएटरका लागि मुम्बई निकै व्यस्त क्षेत्र हो। कामको चाप यति धेरै हुन्छ कि अरू केही पनि गर्न सकिँदैन। नेपालमा यो क्षेत्र अझै विकासको क्रममा छ, तर नेपाल बढ्दो बजार हो। आफूले कन्टेन्ट क्रिएसनलाई प्रमुख पेसाका रूपमा अगाडि बढाउन चाहेकाले ब्रान्डहरूका कन्टेन्टहरूलाई सक्दो आकर्षक बनाउने प्रयास गर्दै आएको बताएका छन्। यो क्षेत्रमा टिकिरहन सकियोस् भनेर म आफूले सहकार्य गरेका ब्रान्डहरूको कन्टेन्ट सकेसम्म इङ्गेजिङ बनाउने प्रयत्न गर्छु उनले भनेका छन्। यसलाई पूर्णकालीन पेसाका रूपमा लिएपछि यो अन्य जागिर जस्तै हुन्छ, जहाँ कार्यालय र अन्य जागिरमा जस्तै कहिलेकाहीँ दबाब तनाव महसुस भइहाल्छ। बालबालिका र युवाहरूको अनलाइन सुरक्षाका लागि कार्यरत संस्था चाइल्ड सेफ नेट र सामाजिक सञ्जाल प्लेटफर्म टिकटकले संयुक्त रूपमा आयोजना गरेको एक कार्यक्रममा पराक्रम जस्तै कन्टेन्ट क्रिएटरहरू डिजिटल प्लेटफर्मका सकारात्मक एवं नकारात्मक पक्षसँग जुझ्दै आफ्नो पहिचान निर्माण गरिरहेको अनुभव सुनाएका थिए। नेपालमा कन्टेन्ट क्रिएसन नयाँ तर सम्भावना भएको क्षेत्र भएकाले सिप विकासमा जोड दिन उनीहरूको सुझाव छ। मैले एडिटिङ, फोटोसप जस्ता सिपहरू आफै सिकेर यो क्षेत्रमा आउन चाहने युवाहरूले पनि आफ्नो सिपमा ध्यान दिनुपर्छ। युवाहरूलाई नयाँ अवसरको ढोका खोलिदिए पनि सामाजिक सञ्जालमा हेट कमेन्ट र ट्रोलिङ जस्ता नकारात्मक पक्षसँग जुझ्न बाध्य हुनु परेको कन्टेन्ट क्रिएटरहरूको दुखेसो छ। उनीहरूको सन्देश स्पष्ट थियो, आफ्नो रुचिलाई पछ्याउनुहोस्, सिप विकास गर्नुहोस् र जिम्मेवारीपूर्वक डिजिटल संसारको हिस्सा बन्नुहोस्। अन्तर्राष्ट्रिय एजेन्सी फिच रेटिङले गरेको सार्वभौम साख मूल्याङ्कन सोभरेन क्रेडिट रेटिङमा नेपालले BB- rating पाउनु सन्तोषजनक नतिजा भएको ब्याङ्क तथा वित्तीय संस्था परिसंघ नेपाल सिबिफिनले जनाएको छ। यसबाट अत्यन्तै उत्साहित भएको उल्लेख गर्दै सिबिफिनका वरिष्ठ उपाध्यक्ष एवं प्रवक्ता राजेश उपाध्यायले दक्षिण एसियाका अन्य मुलुकहरूमध्ये छिमेकी भारतभन्दा पछिको दोस्रो उच्च सार्वभौम साख मूल्याङ्कनको प्राप्तिले नेपालको साख र विश्वसनीयता बढाएको समेत उल्लेख गर्नुभयो। यसले अन्तर्राष्ट्रिय लगानीकर्ताका लागि नेपाल सुरक्षित, विश्वसनीय र भरपर्दो स्थान भएको प्रमाणित समेत गरेको छ सिबिफिनले भनेको छ। मुलुकको अर्थतन्त्रका बाह्य सूचकहरू निकै बलियो स्थितिमा रहेको, पर्याप्त तरलता सहित न्यून ब्याजदर कायम हुँदाहुँदै पनि अपेक्षित रूपमा लगानी अर्थात् कर्जा विस्तार हुन नसकी आर्थिक गतिविधिहरूले तीव्रता लिन नसकिरहेको वर्तमान सन्दर्भमा भएको यस मूल्याङ्कनले समग्र निजी क्षेत्रमा समेत विश्वासको वातावरण सिर्जना गरेको र लगानी विस्तार, कर्जा प्रवाह तथा पुँजी परिचालनका लागि ठूलो अवसर सिर्जना गरेको सिबिफिनको बुझाइ छ। त्यसैगरी यस मूल्याङ्कनले ब्याङ्क वित्तीय संस्थालाई बाह्य जगतबाट सहुलियत दरमा ऋण ल्याउन, पुनर्बिमा कम्पनीले अन्य देशमा व्यवसाय विस्तार गर्न, धितोपत्र बजारलाई अन्तर्राष्ट्रियकरण गर्न, विदेशी बजारमा ऋण लिन, ऋणपत्र बिक्री गरी वित्तीय साधन जुटाउनका लागि सञ्जीवनी बुटीको कार्य गर्ने सिबिफिनले विश्वास लिएको छ। नेपालले सन् 2026मा अल्प विकसित राष्ट्रबाट स्तरोन्नति भई विकासशील राष्ट्रमा दर्ज हुँदै गरेको सन्दर्भमा साख मूल्याङ्कनको क्रममा देखिएको कमी कमजोरीलाई तत्काल सुधार तथा स्तर उन्नति सहित मौजुदा नीति तथा वातावरणलाई अझ सहज एवं अनुकूल बनाउन समग्र निजी क्षेत्रलाई साथमा लिएर मुलुकलाई लगानी केन्द्रको रूपमा स्थापित गर्न र दिगो एवं फराकिलो आर्थिक एवं ब्याङ्किङ विकास सहित आर्थिक समृद्धिको नवीन यात्रा प्रारम्भ गर्नका लागि नेपाल सरकार र सरकारवाला सम्पूर्ण निकायलाई आवश्यक पहल कदमी तत्काल अगाडि बढाइने विश्वास पनि सिबिफिनले गरेको छ। असल चालचलन भएको भन्दै प्यारोलमा छाडिएका दुई कैदीलाई कारागार फिर्ता गराउने निर्णय भएको छ। प्यारोलमा छाडेर कारागार फिर्ता हुने कैदीहरूमा जुम्लाको चन्दननाथ नगरपालिका 4 का रबिन मल्ल र कैलालीको धनगढी उपमहानगरपालिका 4 का विजय साउद छन्। उनीहरू दुवै लागु औषध खैरो हिरोइन मुद्दामा दोषी ठहर भएर कारागार चलान भएका कैदीहरू हुन्। 25 पुस 2080 को प्यारोल बोर्ड बैठकले उनीहरूलाई कारागार बाहिर अर्थात् प्यारोलमा राखेर कैद भुक्तानको सुविधा दिएको थियो। जसअनुसार दैलेख कारागारमा रहेका मल्ललाई 6 चैत 2080मा प्यारोलमा छाडिएको थियो। तर प्यारोल अवधिमा रहेको बेला उनले तोकिएको शर्तहरू पालना नगरेको भन्दै फिर्ता बोलाउने निर्णय प्यारोल बोर्ड बैठकले गरेको छ।
7 मङ्सिरको प्यारोल बोर्ड बैठकले मल्ललाई फिर्ता ल्याउने निर्णय भएको महान्यायाधिवक्ता कार्यालयले जानकारी दिएको छ। त्यसैगरी 25 पुस 2080मा प्यारोल बोर्ड बैठकले साउदलाई प्यारोलमा छाड्ने निर्णय गरेको थियो। त्यसपछि उनी 13 फागुन 2080बाट कैद बाहिर थिए। उनले पनि शर्त पालना नगरेपछि फिर्ता बोलाइएको छ। फौजदारी कसुर सजाय निर्धारण तथा कानुन ऐन 2074मा एक वर्षभन्दा बढी कैद सजाय पाई कैद सजायको 2/3 भन्दा बढी अवधि भुक्तान गरिसकेको र राम्रो आचरण भएको कसुरदारलाई प्यारोलमा राख्न सकिने व्यवस्था छ। सोही अनुसार उनीहरूलाई प्यारोलमा छाडिएको थियो। तर प्यारोलमा छुटेका व्यक्ति पूर्ण रूपमा स्वतन्त्र भने हुने छैनन्। उनीहरूलाई निश्चित शर्त तोकिएको हुन्छ। शर्तहरू पालना गरे नगरेको प्यारोल अधिकृतले अनुगमन गर्छन्। शर्तहरू पालना गरे तोकिएको कैद सजाय भुक्तान गरेको मानिनेछ। शर्तहरू उल्लङ्घन भएमा कैदमा फिर्ता बोलाइन्छ। यो ऐनले निश्चित मुद्दामा सजाय पाएकालाई भने यसरी समाजमा बस्ने छुट दिन बन्देज लगाएको छ। जन्मकैदको सजाय पाएका भ्रष्टाचार, जबरजस्तीकरणी, मानव बेचबिखन तथा ओसार पसार, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, यातना वा क्रूर वा अमानवीय व्यवहार सम्बन्धी कसुर, मानवता विरुद्धको अपराध र राज्य विरुद्धको अपराधमा सजाय पाएकालाई प्यारोलमा राख्न सकिने छैन। नेपाली अन्डर-19 क्रिकेट टोली युएईमा जारी एससीसी अन्डर-19 एसिया कपको एक खेल अगावै प्रतियोगिताबाट बाहिरिएको छ। आइतबार भएको दोस्रो खेलमा बङ्गलादेशसँग पराजित भएसँगै नेपाल सेमिफाइनलमा नपुग्ने पक्का भएको। बङ्गलादेशले नेपाललाई 5 विकेटले हराएको हो। नेपालले दिएको 142 रनको लक्ष्य बङ्गलादेशले 28.4 ओभरमा 5 विकेटको क्षतिमा भेट्टायो। जवाद अबरारले 59 र कप्तान अजिजुल हाकिमले अभिजित 52 रन बनाए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेपाल 45.4 ओभरमा 141 रनमा समेटिएको थियो। नेपालको ओपनर आकाश त्रिपाठीले सर्वाधिक 43 रन बनाएका थिए। पाकिस्तानमा जारी ब्लाइन्ड क्रिकेट T20 विश्वकप खेलिरहेको नेपाली राष्ट्रिय टिममा रहेका बागमती प्रदेशका खेलाडीलाई बागमती प्रदेश खेलकुद विकास परिषदले पुरस्कार घोषणा गरेको छ। बागमती प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव दीपक लामाले विश्वकपमा उच्च प्रदर्शन गर्ने बागमती प्रदेशका 4 खेलाडीलाई झनै 20,000 नगदसहित सम्मान गर्ने बताउनु भएको छ। ब्लाइन्ड टिममा बागमती प्रदेशबाट सागर लामा, प्रवीण स्यान्त्याङ, असीम गुरागाई र सन्त पहारी विश्वकपमा सहभागी रहनु भएको थियो। चौथो पटक ब्लाइन्ड क्रिकेट विश्वकप खेलेको नेपाली टोलीले पहिलो पटक सेमिफाइनल पुग्दै इतिहास रचेको थियो। 6 टोली सहभागी विश्वकपमा नेपाल चौथो स्थानमा रहँदै सेमिफाइनल पुग्न सफल भएको थियो। दृष्टिविहीनहरूले पनि खेलमा राम्रो प्रदर्शन गर्न सक्छन् भन्ने उहाँहरूले प्रमाणित गर्नुभयो। त्यसमा हामीले सानो सहयोग स्वरूप सम्मान गर्न लागेका छौँ, बागमती प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव दीपक लामाले भन्नुभयो। लिग चरणमा नेपालले अफगानिस्तान र दक्षिण अफ्रिकालाई पराजित गरेको थियो। श्रीलङ्का, बङ्गलादेश र पाकिस्तानसँग भने नेपाल पराजित भएको थियो। आइतबार बिहान भएको सेमिफाइनलमा पनि पाकिस्तानसँग पराजित भयो। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले शनिबार ब्रिक्स देशहरूले अमेरिकी डलरको विकल्प खोज्न लागेको विषयमा कडा चेतावनी दिएका छन्। ट्रम्पले ब्रिक्स देशहरूले डलरको विकल्प खोजे ती देशहरूको उत्पादनमा 100% आयात कर लगाउने धम्की दिएका छन्। भारत र चीन ब्रिक्समा सहभागी प्रमुख उदयमान अर्थतन्त्रहरू हुन्। ट्रम्पले आफ्नो चुनावी अभियानमा अमेरिकी बजारमा चिनिया उत्पादनमा 60% सम्म भारी कर लगाउने बाचा गरेका थिए। यसले विश्वका दुई अर्थतन्त्रहरूबीच व्यापार युद्ध चर्किने सम्भावना बढाएको छ। ट्रम्पले शनिबार सामाजिक सञ्जाल एक्समा लेखेका छन्, डलरबाट टाढिने ब्रिक्स देशहरूको प्रयास अमेरिकाले मुखदर्शक बनेर हेरिरहँदैन, अब त्यस्तो हुँदैन। उनले अगाडि थप भनेका छन्, ब्रिक्स देशहरूले डलरको विकल्प खोज्नुपर्ने प्रयासलाई हामी मुखदर्शक भएर हेर्न सक्दैनौँ। यस्तो गरेमा तिनले 100% कर अर्थात् ट्यारिफको सामना गर्नुपर्नेछ। ट्रम्पले ब्रिक्स राष्ट्रहरूले अमेरिकी डलरलाई चुनौती दिन खोजे अमेरिकी बजारमा ती देशहरूको सामान बेच्ने अवसरमा बन्देज लगाउनु पर्ने तर्क गरेका छन्। ब्रिक्स देशहरूको मुद्राले अन्तर्राष्ट्रिय व्यापारमा डलरको स्थान लिन सम्भव छैन। यदि कोही देश त्यस्तो प्रयास गर्छ भने उसले अमेरिका छाड्न तयार हुनुपर्छ, ट्रम्पले चेतावनीपूर्वक भनेका छन्। केही समय यतादेखि ब्रिक्स सदस्य राष्ट्रहरूबीच आफ्नै साझा मुद्रा निर्माणको सम्भावनाबारे छलफल भएको थियो। यद्यपि हालसम्म यसबारे कुनै ठोस निर्णय भने भएको छैन। बीबीसीका अनुसार ब्रिक्स देशहरूबीच सीमापार भुक्तानीका लागि नयाँ प्रणाली विकास गर्ने बारे छलफल भए पनि अक्टोबरमा रसियाको कजानमा भएको ब्रिक्स सम्मेलनमा यस्तो कुनै निर्णय भएन। रुसी राष्ट्रपति पुटिनले स्थानीय मुद्राको प्रयोग द्विपक्षीय व्यापारलाई राजनीतिक प्रभावबाट मुक्त बनाउन उपयोगी हुने बताएका थिए। यद्यपि उनले डलरको प्रतिस्थापन नभएर बाध्यताको कारण विकल्प खोजेको स्पष्ट पारेका छन्। रुसमाथि लगाइएको पश्चिमी आर्थिक प्रतिबन्धले डलरको प्रयोगमा समस्या थपिएकाले पनि रुसले नयाँ मुद्राको बारेमा छलफलमा नयाँ पहल कदमी लिएको थियो। ब्रिक्समा ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिका छन्। सिरियाली विद्रोही समूहले राष्ट्रपति बशर अल असदको शासनको विरोध गरेका छन्। त्यसयता सरकारी सुरक्षा बल अलेप्पो सहरबाट पछि हटेका छन्। बीबीसीका अनुसार सिरियाली सेनाले विद्रोहीले दोस्रो ठूलो सहर अलेप्पोको ठूलो भागमा प्रवेश गरेको स्वीकार गरेको छ, तर सेनाले जवाफी कारबाही गर्ने बताएको छ। बेलायत स्थित संस्था सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सका अनुसार बुधबार सुरु भएको यस द्वन्द्वमा अहिलेसम्म 300 जनाको ज्यान गएको छ, जसमा 20 जना सर्वसाधारण नागरिक पनि छन्। सिरियाली राष्ट्रपति बशर अल असदको सरकारका समर्थक सरकारी सेना अलेप्पोबाट पछि हटेको भन्दै आक्रोशित छन्। यसैबीच रुसले अलेप्पोका केही क्षेत्रमा हवाई हमला गरेको छ। सन् 2016 यता रुसले अलेप्पोका केही भागमा हवाई हमला गरेको यो पहिलो पटक हो। रुस सिरियाको सहयोगी राष्ट्र हो। यसैबीच इरानका विदेश मन्त्री अब्बास अराक्ची र रुसका विदेश मन्त्री बीच विद्रोहीले अलेप्पो कब्जा गर्ने विषयमा फोनबाट। बेलायती सांसदहरूले इङ्ल्यान्ड र वेल्समा व्याप्त असाध्य एवं जटिल रोगका बिरामीहरूले आफ्नो जीवन समाप्त पार्न सहायता मृत्यु अर्थात् इच्छा मरण प्रकृतिको कानुनी प्रावधानका लागि ल्याइएको एक विधेयक अगाडि बढाउने प्रारम्भिक अनुमति दिएका छन्। युनाइटेड किङडम संसद सदस्य बीच भएको एक भावनात्मक एवं जोसिलो बहस पश्चात सहायता प्राप्त मृत्यु अर्थात् इच्छा मरण प्रकृतिको विधेयक अगाडि बढाउन 330 देखि 275 मतले अघिल्लो चरण लैजाने अनुमति दिएको हो। सांसदहरूले सैद्धान्तिक रूपमा भएको छलफलपछि अनुमति प्रदानको पक्षमा मतदान गरे पनि संसदीय जाँचपछि मात्रै अघिल्लो चरणको प्रक्रियामा प्रवेश गर्ने बताइएको छ। यस्तै प्रकारको कानुन पारित गर्ने 2015को प्रयास विफल भएको थियो। घण्टौंको बहसपछि सांसदहरूले भने कहिलेकाहीँ भावनात्मक दुःख, कानुन, आस्था, अपराध अनि धनको मुद्दा आकर्षित हुन जान्छ। बहसपछि संसदमा निर्णयार्थ प्रस्तुत गर्दा संसद बाहिर र दीर्घामा कयौं मानिसहरू खचाखच भरिएका थिए। विपक्षीहरूले भने यस प्रकारको कानुनले कमजोर व्यक्तिहरूलाई थप जोखिममा धकेल्ने बताएका छन्। त्यस्ता व्यक्तिलाई यो कानुनले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा आफ्नो जीवन समाप्त गर्न बाध्यात्मक अवस्था सिर्जना समेत गर्न सक्नेतर्फ उनीहरूले सचेत गराएका थिए। विधेयकका समर्थकहरूले भने यसबाट प्रताडित परिवार र तिनका सदस्यको कारुणिक व्यथा सुनाएका थिए, जसले आफ्नो असाध्य पीडाबाट मुक्ति पाउन भन्दै बाध्यात्मक रूपमा आत्महत्याको बाटो रोजे। यसरी उनीहरूको व्यथा बताउँदा कतिपय सांसदहरूले गहभरि आँसु पारेका थिए। यद्यपि अहिलेको अवस्थामा यस मामिलामा कसैको पनि सहायता प्रदान गर्नु एक अपराध मानिएको छ। अबको क्रममा इजरायल हिजबुल्ला युद्धविराम सम्झौतामा कसको जित भयो यो सम्बन्धी प्रसङ्ग। इरान समर्थित लेबनानी सशस्त्र समूह हिजबुल्ला र इजरायल बीच 27 नोभेम्बरमा भएको युद्धविराम सम्झौता मध्यपूर्वका सञ्चार माध्यममा निकै चर्चामा छ। इजरायल र हिजबुल्ला बीच एक वर्षभन्दा लामो समयदेखि जारी द्वन्द्वमा यो सम्झौतासँगै विराम लागेको छ। इजरायली सञ्चार माध्यमले यो सम्झौताका कारण गाजामा भइरहेको युद्ध र उत्तरी मोर्चामा हिजबुल्लासँगको सम्बन्ध टुटेको उल्लेख गरेको छ। अक्टोबर 2023मा जब इजरायलले गाजामा आक्रमण सुरु गरेको थियो, हिजबुल्लाले लेबनानबाट इजरायलमाथि रकेट प्रहार सुरु गरेको थियो। हिजबुल्ला खुलेरै हमासको समर्थनमा उभिएको थियो। इजरायली अङ्ग्रेजी अखबारका स्तम्भकारले लेखेका छन्, हमास र हिजबुल्ला बीचको सम्बन्ध तोड्नु इजरायलको जित हो। यो कदमका लागि प्रधानमन्त्री बेन्यामिन नेतन्याहुले आफूलाई प्रशंसा गर्न सक्छन्। 26 नोभेम्बरमा यस सम्झौताको घोषणा गर्दै नेतन्याहुले भनेका थिए, लेबनानमा भएको यस सम्झौता पश्चात हमास एक्लिएको छ। हिजबुल्लालाई अब यी सबै मामिलाबाट अलग गरिएको छ र यस युद्धमा हमास एक्लै छ। यता इजरायली मिडियाको दृष्टिमा यो सम्झौता। इजरायली सञ्चार माध्यमले हिजबुल्ला अहिले कमजोर भएको र पुनः सशक्त हुन केही समय लाग्ने उल्लेख गरेको छ। हिजबुल्ला इजरायलले अवसर दिएको अवस्थामा मात्रै पुनः बलशाली हुनेछ। इजरायलको वाला न्युज वेबसाइटको राजनीतिक संवाददाता बराड रबिडले लेखेका छन्, यो हिजबुल्लाको रणनीतिक पराजय होइन, तर उत्तरी सीमामा युद्धमा इजरायलको जित पक्कै हो। हिजबुल्ला पूर्ण रूपमा नष्ट भएको छैन, तर त्यसले नाटकीय रूपमा आफ्नो शक्ति गुमाएको छ। तर लेबनानको सीमा नजिक बस्ने इजरायलीहरू हिजबुल्ला बिस्तारै बिस्तारै पुनः बलियो बन्ने दावी गर्छन्। सीमावर्ती इजरायली सहरका मेयरले अखबारमा लेखेका छन्, मलाई शङ्का छ कि यो युद्धविराम लामो समयसम्म कायम हुनेछ। इजरायलले दक्षिणी लेबनानमा बफर जोन बनाउनु पर्दछ। लेबनानको सीमा क्षेत्रमा बसोबास गर्ने इजरायलीहरूले हिजबुल्लाले दक्षिणी लेबनानका गाउँहरूमा फेरि आफ्नो प्रभाव विस्तार गर्ने सम्भावना रहेको औँलाउँछन्। हिजबुल्लासँगको सम्झौतापछि गाजामा जारी युद्ध र इजरायली बन्धकहरूको अवस्थाबारे पनि प्रश्न उठिरहेका छन्। लेबनानमा हिजबुल्लासँग जस्तो भयो त्यो गाजामा किन भएन त? एडियोट पत्रिकामा सीमा कदमोनले आफ्नो लेखमा उल्लेख गरेकी छन्, लेबनानमा जसरी उनले कदम चाले गाजामा त्यस्तै किन गरिरहेका छैनन् भनेर नेतन्याहु इजरायली जनतालाई स्पष्ट पार्न सकिरहेका छैनन्। उनले थप भनेकी छन्, यसको उत्तर सरल छ, उनी त्यसो गर्न चाहँदैनन्। नेतन्याहुले गाजाको सट्टा लेबनानलाई प्राथमिकता दिएका छन्, हमासको सट्टा हिजबुल्लालाई प्राथमिकता दिएका छन्, बन्धकलाई छुटाउनुभन्दा आफ्नै सत्तालाई प्राथमिकता दिएका छन्। पत्रिकाको सम्पादकीयमा भनिएको छ, नेतन्याहुले हमासलाई अलग थलग पारेको फाइदा उठाउनुपर्छ र गाजामा पनि यस्तै सम्झौता गरेर बन्धकको रिहाई सुनिश्चित गर्नुपर्छ। उता हिजबुल्ला समर्थित सञ्चार माध्यमले पनि यो सम्झौतालाई जितका रूपमा चित्रण गरेका छन्। अल मानर वेबसाइटमा प्रकाशित एक रिपोर्टमा उल्लेख गरिएको छ, यो लेबनानको जित हो, इजरायली फौजलाई ठूलो क्षति पुगेको छ। दक्षिणी लेबनानको रणनीतिक रूपमा महत्त्वपूर्ण खियाम सहरमाथि इजरायलको कब्जालाई विफल पारिएको छ। रिपोर्टमा थप भनिएको छ, प्रधानमन्त्री नेतन्याहुले युद्धविरामको घोषणा गर्दा इजरायली सेना कतिसम्म असहाय भइसकेको थियो भन्ने कुरा स्पष्ट हुन्छ। उनीहरूले मैदानमा युद्ध जित्न सम्भव छैन भन्ने महसुस गरेका थिए। यता हिजबुल्ला समर्थित अल अखबार पत्रिकाले पनि यस सम्झौताका विषयमा यस्तै विचार राखेको छ। पत्रिकाको पहिलो पृष्ठको शीर्ष छ अटल विजय। लेखमा भनिएको छ, हाम्रो शत्रुले सकेको सबै प्रयास गर्यो। यो द्वन्द्वको अन्त्य सन् 2006 को युद्ध चाहिँ भएको छ, जुन संयुक्त राष्ट्रसङ्घको प्रस्ताव 1701 अन्तर्गत भएको थियो। अहिले पनि त्यही व्यवस्थाहरू समावेश छन्। हिजबुल्लाको वेबसाइट अल अहदले लेखेको छ, दुश्मनले गम्भीर समस्या भोग्न थालेपछि मात्र युद्धविराम सम्भव भएको हो। इजरायलले त्यहाँ प्रतिरोधको अनुभव गर्यो। हिजबुल्लाले पाठ सिकाएको छ। इजरायल लक्ष्य प्राप्तिमा असफल भयो र हाम्रो विजय भयो। इजरायलको कमजोरी र क्रूरता दुवै प्रष्ट भएको छ। इरानी अङ्ग्रेजी पत्रिका तेहरान टाइम्सले हिजबुल्लाका प्रमुख सैयद हसन नसरल्लाहका छोरा सैयद मोहम्मद मेहदीको एक भिडियो सन्देश प्रकाशन गरेको छ। मेहदीले युद्धविरामलाई हिजबुल्लाको विजय भनेका छन्। उनले भनेका छन्, यो हाम्रो साहस र समर्पणको जित हो। उनीहरूले हाम्रा घरहरू ध्वस्त पारेर मानिसहरूलाई मारे, तर अन्त हाम्रो विजय भयो। तर केही विश्लेषकले यो सम्झौतालाई इरानको कमजोरीसँग जोडेका छन्। भारतमा पाकिस्तानका पूर्व उच्च आयुक्त अब्दुल बासितले आफ्नो युट्युब भिडियोमा भनेका छन्, यो सम्झौताले इरान अहिले टक्करको मोडमा छैन भन्ने देखाउँछ, बरु रक्षात्मक भएको छ। ट्रम्पको प्रशासन आएपछि इरान रक्षात्मक स्थितिमा पुगेको छ। उनले अगाडि थप भनेका छन्, इरानले हिजबुल्लालाई युद्धविराम गर्न भनेको हुन सक्छ। पहिले इजरायलले गाजामा आक्रमण रोकेपछि मात्र युद्धविरामका लागि वार्ता हुनेछ भन्ने हिजबुल्लाको धारणा थियो, तर अब परिस्थितिमा तीव्र परिवर्तन भइरहेको छ। बसितका अनुसार इरान पनि ट्रम्प आउनु अघि हिजबुल्लालाई अहिले किनारमै राख्न चाहन्छ। ऊ अहिले ट्रम्पसँग द्वन्द्व बढाउन चाहँदैन। युरोपसँग पनि सम्बन्ध राम्रो बनाउन पनि युद्धविरामतिर अगाडि बढ्न चाहन्छ। इरान परमाणु कार्यक्रम रोक्न चाहन्छ, तर इरान अहिले ट्रम्पलाई नउक्साउने र अमेरिकालाई यस्तो कदमबाट रोक्न चाहन्छ, उनले भिडियोमा भनेका छन्। बसितले अगाडि भनेका छन्, रुस युक्रेनको युद्धमा व्यस्त छ र पश्चिमी प्रतिबन्धका कारण आर्थिक रूपमा कमजोर बनेको छ। चीनको इरानमा अरबौं डलरको लगानी छ। चीन चाहँदैन कि इरान कुनै युद्धमा फसोस्। त्यसैले इरानसँग अहिले ट्रम्पको विषयमा सतर्क रहनु बाहेक विकल्प छैन। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले साउथ एसियन ककटेलको लतमा कसरी फस्दैछन् युवाहरू, के हो South Asian cocktail, South Asian ककटेलले शरीरमा गर्ने असरहरू के हो, आफ्ना सन्तानले लागु औषध प्रयोग गरेका छन् कि छैनन् भनेर कसरी थाहा पाउने, साथै यस्ता औषधिको प्रयोग भएको छ कि छैन भनेर कसरी पत्ता लगाउन सकिन्छ, सँगै नेपालमा कस्तो छ लागु औषध दुरुपयोगको अवस्था, यो सम्बन्धी जानकारी। युवाहरू ड्रग्स गाँजा सेवनले कुलतमा लागेको सुन्नु भएको होला, तर के औषधिको ककटेलको लत लागेको सुन्नु भएको छ? झट्ट सुन्दा अनौठो लाग्ने यस्तै घटना समाजमा आजभोलि देखिन थालेको छ। यसको लतले युवालाई बेचैन र अराजक मात्र बनाएको छैन, उनीहरूको हाड र नसामा पनि खराबी ल्याइरहेको छ। के हो त साउथ एसियन ककटेल? प्राय दक्षिण एसियाली देशहरूमा बेन्जोडाइजिपिन, प्रोमेथाजिन अनि अपोइड जस्ता 3 वा 3 भन्दा बढी फरक समूहका औषधिहरू ककटेल अर्थात् मिसाएर सुईको रूपमा गरिने गलत प्रयोगलाई साउथ एसियन ककटेल भनिन्छ। आजभोलि थुप्रै युवाहरूले यसको गलत ढङ्गले प्रयोग गरेको पाइन्छ। अस्पतालमा आउने कतिपय हाड तथा नसा सम्बन्धी समस्या लिएर आउने भर्खरका युवाहरू परीक्षण र सोधपुछको आधारमा साउथ एसियन ककटेल औषधि प्रयोग गरेको पाइएको छ। साउथ एसियन ककटेलले शरीरमा गर्ने असर। साउथ एसियन ककटेल अन्तर्गत प्रयोग हुने अपोइड अर्थात् नार्कोटिक औषधि चिकित्सा क्षेत्रमा दुखाइ कम गर्ने, पखाला कम गर्ने औषधिको रुगाखोकी कम गर्ने, जीर्ण प्रकारको खोकी कम गर्ने, क्यान्सरको दुखाइ, शल्यक्रियापछि रगतको नलीको चोट पुगेर हुने दुखाइ कम गरी शरीरलाई आनन्दित महसुस गराउन प्रयोग हुन्छ। बेन्जोडाइजिपिन समूहका औषधिलाई निन्द्राको औषधि भनेर चिनिन्छ। दिमाग बढी उत्तेजित हुँदा उत्पन्न हुने विभिन्न लक्षण नियन्त्रण गर्ने, निन्द्रा लगाउन र डर चिन्ता हटाई मनलाई शान्त बनाउन, छारे रोग रक्सीको लत छुटाउन प्रयोग गरिन्छ। एन्टिहिस्टामिन समूहका औषधिलाई हामी एलर्जीको औषधि पनि भन्छौँ। एलर्जीका कारण हुने रुगाखोकी, शरीर चिलाउने, पाचन प्रणालीको समस्या, बस चढ्दा हुने बान्ता रोक्न प्रयोग हुन्छ। जब यी तीन प्रकारका औषधिहरू एकसाथ प्रयोग हुन्छन् तब औषधिका असरहरू धेरै गुणा बढ्छन्। एन्टिहिस्टामिन औषधि र बेन्जोडाइजिपिनको एकसाथ प्रयोगले निन्द्रा बढी लगाउँछ, चक्कर लाग्ने, सुस्त हुने, सास फेर्न गाह्रो हुनेदेखि बेहोससम्म गराउँछ। जबकि र ओपोइड समूहका औषधिको एकसाथ प्रयोगबाट फोक्सोको समस्या बढ्नुका साथै कहिलेकाहीँ बिरामीलाई कृत्रिम श्वास प्रश्वास गराउन भेन्टिलेटरमा समेत राख्नुपर्ने अवस्थादेखि श्वास प्रश्वासमा अवरोध भई मृत्यु समेत गराउँछ। आफ्ना सन्तानले लागु औषध प्रयोग गरेका छन् कि छैनन् भनेर कसरी थाहा पाउने त? घरबाट पैसा वा बहुमूल्य सामान हराउँदै जानु, झगडा गरेर चाहिने भन्दा बढी पैसा माग्नु, शौचालयमा लामो समय बिताउनु, शरीरमा काटिएको खत देखिनु, घरमा ढिलो आउनु, छटपटी हुनु, शरीर काम्नु, सुत्ने र उठ्ने समय अचानक परिवर्तन हुनु, आँखा रातो हुनु, आँसु आइरहनु, बोली लरबरिनु, आँखा जुदाएर कुरा गर्न नसक्नु, सरसफाइमा ध्यान नदिनु, एक्लोपन रुचाउनु जस्ता मुख्य लक्षण लागु औषध प्रयोगकर्तामा देखिन्छ। त्यस्ता असामान्य लक्षण पटक पटक देखिए पक्कै लागु औषध प्रयोग गरेको शङ्का गरी पहिचान र त्यसको समाधानतर्फ लाग्नुपर्छ। शङ्कास्पद लक्षण देखिए क्लिनिक वा फरेन्सिक परीक्षण, रगत, पिसाब र कपालको परीक्षणले पत्ता लाग्छ। कपाल परीक्षण गर्दा प्रयोगकर्ताको पहिलेको र अहिलेको अवस्थाबारे जानकारी हुन्छ। रगत परीक्षण गर्दा 24 देखि 48 घण्टाभित्र गरिसक्नुपर्छ। पिसाब परीक्षण गर्दा एक हप्तादेखि एक महिनाभित्र गरिसक्नुपर्छ। नेपालमा कस्तो छ त लागु औषध दुरुपयोगको अवस्था? सन् 2073 सालमा गृह मन्त्रालयले केन्द्रीय तथ्याङ्क विभागको प्राविधिक सहयोगमा 2073 कार्तिक 13 गतेदेखि 76 मङ्सिर 2015 सम्म गरेको लागु औषध प्रयोगकर्ताको सर्वेक्षण रिपोर्ट अनुसार नेपालमा 1,21,692 जना पुरुष र 8,732 जना महिला गरी 1,30,424 जना लागु औषध प्रयोगकर्ता रहेको पाइन्छ। वार्षिक 5.06% दरले प्रयोगकर्ताको सङ्ख्या वृद्धि भएको पाइन्छ। विशेष गरी 20 देखि 29 वर्ष उमेर समूहका प्रयोगकर्ता बढी देखिन्छन् भने 39.7% प्रयोगकर्ता बेरोजगार पाइएको छ। त्यस्तै व्यापार गर्ने, दैनिक ज्यालादारी गर्नेमा समेत प्रयोग बढी देखिएको छ। प्रयोगकर्ता मध्ये 84.7%ले गाँजा तथा अफिम जन्य पदार्थ, 71.1%ले आनन्ददायक निन्द्राजनक पदार्थको प्रयोग गरेको पाइन्छ। 51.1% प्रयोगकर्ता एकान्त ठाउँमा बसेर लिने गरेको देखिए पनि 67.7% प्रयोगकर्ताले लागु औषध प्राप्तिको स्रोतको रूपमा आफ्नै साथीभाइ, 14.1%ले घुमन्ते विक्रेता र 8.4%ले औषधि पसल र अनलाइन मार्फत किन्ने गरेको देखिन्छ। नेपालमा दर्ता हुने आपराधिक घटनामध्ये 7.5% मुद्दा लागु औषधसँग सम्बन्धित हुन्छन्। सन् 2022मा पक्राउ परेका 7,454 मध्ये 7,150 नेपाली र 304 जना विदेशी थिए। कारागार व्यवस्थापन विभागका अनुसार सन् 2020मा जेलभित्र रहेका 22,702 कैदीबन्दीमध्ये 5,911 अर्थात् 20.73% कैदी लागु औषध सम्बन्धी मुद्दाका छन्। सन् 2022मा 71,317 फाइल फेनारागन, 70,514 फाइल ब्रुपेनोफिन र 73,115 फाइल डाइजिपाम सिल भएको थियो। गृह मन्त्रालयले गरेको सर्वेक्षण अनुसार लागु औषध प्रयोगकर्ता मध्ये 29%ले सुईको रूपमा, 34%ले मुखबाट, 35%ले धुम्रपानको रूपमा र 2%ले नाकबाट सुँघेर प्रयोग गरेको देखिन्छ। यस्ता सबै औषधि भारतबाट ओसार पसार भएको देखिन्छ। अब दुरुपयोग रोक्न के गर्ने त? सबैभन्दा पहिले औषधि वितरणमा कडाई गर्नुपर्छ। चिकित्सकको पुर्जी बिना यस्ता औषधि बिक्री वितरण गर्नु हुँदैन। नाका भन्सारमा कडाई गर्ने, जसले गर्दा त्यस्ता औषधि देश भित्रिन पाउँदैन। नेपालमा त्यस्ता औषधि कहाँबाट आएका छन्, औषधि आपूर्ति, वितरण र प्रभावित समूहको पहिचान गर्ने। चिकित्सकीय पुर्जी भए पनि कडाइका साथ रेकर्ड राखेर मात्र बिक्री गर्ने। कोही कुलतमा फसिहालेमा छिटोभन्दा छिटो उपचार र पुनर्स्थापना सुरु गर्ने। विद्यालयका शैक्षिक कार्यक्रम, पाठ्यक्रम, धार्मिक सांस्कृतिक कार्यक्रम जमघटमा जनचेतनामूलक छलफल चलाउने। त्यसले सामाजिक, मानसिक र शारीरिक रूपमा निम्त्याउने समस्या बारेमा छलफल गर्ने र सावधानीका उपाय सिकाउनुपर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।